ल अब आज हामीहरूले चाहिँ नि हिजो अस्तिसम्म के भन्दा ज्योतिष के हो, ज्योतिषका बारेमा सामान्य परिचयहरू हामीहरूले प्राप्त गर्दै खास गरी दैनिक पञ्चाङ्ग भनेको के हो है भन्ने कुराहरू हामीहरूले कसरी कसरी त्यसलाई हेर्ने भन्ने केही कुराहरू हामीहरूले हेरेका थियौँ। त्यसको आज केही प्र्याक्टिकल प्रायोगिक रूपमा जान्ने है। यो एउटा नेपालमा चल्ने सबैभन्दा धेरै चल्ने पञ्चाङ्ग हो है। यो पञ्चाङ्गमा चाहिँ नि हिमाल पञ्चाङ्ग भनेर लेखेको छ हैन। हिमाल पञ्चाङ्ग, तोयनाथ पञ्चाङ्ग, विभिन्न पञ्चाङ्गहरू नेपालमा छन्, कालदर्श पञ्चाङ्ग है। अब विभिन्न पञ्चाङ्गहरू छन्, ती पञ्चाङ्गहरूमा एउटा पञ्चाङ्ग हेर्ने विधि हामीहरूले जान्यौँ भने लगभग लगभग समान उस्तै उस्तै हुन्छ है। त्यसमा सबभन्दा पहिला यहाँ माथि लेखेको हुन्छ यो कुन वर्षको पञ्चाङ्ग हो भनेर। यो 2078 सालको पञ्चाङ्ग, यहाँ माथि 2078 साल मित विक्रमाब्दस्य नेपाल देशीयम वसुनगाप्रनेत्र नामकम भनेर लेखेको छ हैन। अब यो पञ्चाङ्गमा चाहिँ नि राजा भौम मन्त्री पनि भौम भनेर लेखेको छ है। राजा मन्त्रीका विषयमा हामीहरूले फेरि अगाडि पढौँला। त्यसपछि हामीहरूले तत्काल जान्नुपर्ने अति आवश्यक चिज, यसमा दैनिक फलादेश, मासिक फलादेश र अन्य बहुत आवश्यक पर्ने चिजहरू सङ्ग्रह गरिएको छ। अब ती हामीहरूले फलित सम्बन्धित धेरै चिजहरू पढ्दै गएपछि अगाडि बुझ्छौँ। अहिले हामी त्यसप्रति धेरै अगाडि लागेर साह्रै फाइदा छैन हैन। त्यसो हुँदाखेरि हामीले सबभन्दा अति आवश्यक जान्नै पर्ने भनेको खास गरी पञ्चाङ्ग शुद्धि। के पञ्चाङ्ग शुद्धि? यसरी पान नफर्काउँदै जाँदाखेरि यहाँ 12 महिनाको चाहिँ नि पञ्चाङ्ग सुरु हुन्छ। सबभन्दा पहिला चाहिँ नि यहाँ चैत्र शुक्ल पक्ष दिएको छ है। चैत्र शुक्ल पक्षबाट यहाँ पञ्चाङ्ग सुरु भएको छ। यो पृष्ठ सङ्ख्या 27 मा रहेछ। चैत्र शुक्ल पक्ष कहिलेकाहीँ चाहिँ वैशाख शुक्ल पक्ष पनि भएको हुनसक्छ। खास गरी नेपालको पञ्चाङ्ग वैशाख 1 गतेदेखि सुरु हुन्छ हैन। नेपाली पञ्चाङ्ग चाहिँ नि वैशाख 1 गतेदेखि सुरु हुन्छ र यो पञ्चाङ्ग चाहिँ नि 31 गतेदेखि सुरु भएको हुन्छ। चैत्र शुक्ल प्रतिपदा चाहिँ नि चैत महिनाको 31 गते सुरु भएको रहेछ है। त्यसपछि 31 गतेपछि दोस्रो दिन 1 गते, 1 गतेबाट यो वैशाख 1 गतेबाट यो नयाँ पात्रो सुरु भयो। 2078 साल वैशाख 1 गतेदेखि यसमा लगातार छ है। 1 गते चैत्र शुक्ल द्वितीया तिथि पर्न गयो। यो मलमास इत्यादिले यताउता गर्दाखेरि लगभग लगभग तिथिहरू घट्ने बढ्ने हुन्छ। हामीहरूका जति वर्षहरू हुन्छ नि, वर्षमा चाहिँ 3 प्रकारको खास गरी वर्ष, 3 अथवा 4 प्रकारको महिना या वर्षको विवेचना पाइन्छ। एउटालाई चाहिँ सौर वर्ष भनेर हामीहरूले भन्छौँ। सौर वर्ष, सौर वर्ष भनेको चाहिँ वैशाख 1 गतेदेखि सुरु हुन्छ, चैतको मसान्तसम्म। वैशाख 1 गतेदेखि चैत्र 31, चैत्र मसान्तसम्म है। कहिलेकाहीँ 30 पनि हुनसक्छ। चैत्र मसान्तसम्म चाहिँ नि यो के भयो, सौर वर्ष भयो है। त्यसपछि एउटा चाहिँ सावन वर्ष भनेर हुन्छ, सावन वर्ष। अब सावन वर्ष चाहिँ के हुन्छ भन्छ भन्दा एक महिना भनेको 30 दिन, एउटा सूर्योदयदेखि लिएर अर्को सूर्योदयसम्म एक दिन मान्ने एउटा विधा छ, एउटा नियम छ। एउटा सूर्योदयदेखि लिएर अर्को सूर्योदयसम्मलाई एक दिन भनेर भनिन्छ। त्यस्तै 30वटा दिनको एक महिना हुन्छ। जस्तै उदाहरणका लागि मानौँ हामीहरूले कसैको घरमा गएर कोठा भाडामा लियौँ है। अब वैशाख 10 गतेदेखि यदि हाम्रो कोठा भाडामा लियौँ भने उसले वैशाख मसान्तसम्ममा केवल 20 दिनको मात्र हामीसँग भाडा लिन पाउँछ है। उसको महिना पुरा यदि महिना पुरा गरेर लिन चाहन्छ भने फेरि जेठ 10 गते बल्ल उसको एक महिना पुरा हुन्छ। अथवा हामीहरूले मोबाइल रिचार्ज गर्छौँ नि, मोबाइल रिचार्ज गर्दाखेरि 30 दिनको एक महिना मानेर जति गते हामीहरूले मोबाइल रिचार्ज गरेका हुन्छौँ त्यसको ठिक एक महिना पुरा 30 दिन पुरा भएपछि 31वां दिनदेखि अर्को पैसा हामीहरूले रिचार्ज गर्नुपर्छ। त्यस्तो महिनालाई चाहिँ सावन मास भनेर भनिन्छ। त्यसरी सावन मास रिचार्ज गर्दाखेरि 360 दिन, 360 दिन को एक वर्ष हुन्छ।
चान्द्रमास चैत्र शुक्ल प्रतिपदादेखि चैत्र कृष्ण अमावस्यासम्म यति दिनमा चाहिँ नि 354 दिन हुन्छ। 354 दिनको एक वर्ष हुन्छ। के 354 दिनमा एक वर्ष हुन्छ। मुस्लिम धर्म मान्ने हुन्छ नि मुसलमानहरू, उनीहरूले चन्द्रमाका हिसाबले चाहिँ नि चन्द्रमाको तिथिकै आधारमा उनीहरूले वर्ष मान्छन्। त्यसो हुँदाखेरि उनीहरूको एउटा चाहिँ महत्त्वपूर्ण नवौँ महिना चाहिँ रमजान भनेर भन्छन्, रमजान अथवा रमादान भनेर भन्छन्। त्यो हरेक वर्ष चाहिँ नि लगभग लगभग 10-12 दिन पहिला आउन गएको हुन्छ। के 10-12 दिन किन हुन्छ भन्छ भन्दा 365 दिन, यो सौर वर्ष पुरा 365 दिन र 6 घन्टा सौर वर्षलाई चाहिँ यति समय लाग्छ। सौर वर्ष एक वर्षमा 365 दिन र 6 घन्टा हुन्छ। अब त्यो 6 घन्टा 8 3 24 8 घन्टा हुन्छ, 6 होइन 8 घन्टा है। र त्यो के हुन्छ भन्छ भन्दा त्यो 8 घन्टाले हरेक तेस्रो वर्षमा गएर एउटा चाहिँ फरवरी महिना 29 तारिकको हुन्छ, एक दिन बढ्छ। जुन वर्ष चाहिँ नि फरवरी महिना 29 तारिकको हुन्छ त्यो वर्ष चाहिँ नि 366 दिनको वर्ष हुन्छ,
अधिक वर्ष
एक दिन चाहिँ नि बढेको हुन्छ हैन। 300 हरेक तेस्रो वर्षमा चाहिँ नि फरवरी महिना 29 तारिकसम्म जान्छ, नै भने अङ्ग्रेजी हिसाबले चाहिँ नि 28 तारिकसम्म फरवरी हुन्छ।
28।
त्यसपछि अन्य फेरि अङ्ग्रेजी वर्षमा चाहिँ बडा सजिलो छ, एउटा महिना 30 को हुन्छ, अर्को महिना 31 को हुन्छ, 30 31 30 31। जस्तै जनवरी, यहाँ यस्तै यो हातमा देखाइन्छ, यहाँ जनवरी उठेको जो भाग छ नि यसरी जनवरी, फरवरी, मार्च, अप्रेल, मई, जुन, जुलाई, अगस्त, यसरी उठेको जति छन् ती सबै 31 दिनका हुन्छ।
सेप्टेम्बर, अक्टोबर,
जनवरी 31 हुन्छ, फरवरी तल छ त्यो चाहिँ नि 28 को हुन्छ। हरेक तेस्रो वर्षमा चाहिँ नि 29 दिनको हुन्छ।
29 दिन।
त्यसपछि मार्च 31 को हुन्छ, मई मार्चपछि अप्रेल 30 को हुन्छ, मई 31 को हुन्छ, जुन 30 को हुन्छ, जुलाई र अगस्त दुइटै 31 का हुन्छ, फेरि सितम्बर 30 को हुन्छ, अक्टोबर 31 को हुन्छ, नोभेम्बर 30 को हुन्छ, दिसम्बर फेरि 31 को हुन्छ। बुझ्यो कि नि? अङ्ग्रेजी तारिख हो। तर नेपालीमा चाहिँ नि सूर्यका गतिका आधारमा कहिलेकाहीँ के हुन्छ भन्छ भन्दा कुनै महिना चाहिँ नि 30 र 31 को, जस्तै वैशाख 31 कै हुन्छ भनेर भन्न सकिँदैन। कहिले वैशाख 30 को पनि हुन्छ, कहिले चाहिँ नि 31 को पनि हुन्छ। तर जेठ र असारमा चाहिँ नि यी दुईटा महिनामा चाहिँ नि कहिलेकाहीँ चाहिँ नि दुईटै महिना 32-32 दिनका हुन्छन्, कहिले चाहिँ नि यी दुईटा मध्ये एउटा 32 दिनको हुन्छ। यो सूर्यको गतिका हिसाबले चाहिँ फेरिन्छ है। यसरी सौर वर्षमा 365 दिन र 8 घन्टा, 365 दिनको एक वर्ष हुन्छ भन्ने हामीले सामान्य बुझाइ हाम्रो हैन। एक वर्षमा कति दिन हुन्छ भनेर कसैले सोध्यो भने हामीले के भन्छौँ? 365 दिन भनेर भन्छौँ हैन। तर हरेक तेस्रो वर्षमा आएर फरवरी महिना एक दिन बढेको हुनाले 366 दिन हुन्छ। अब त्यो 366 दिनलाई चाहिँ नि हिसाब मिलाउनका लागि के गरेको छ भन्छ भन्दा हरेक वर्ष 8-8 घन्टा चाहिँ नि रिजर्भ गरेर राख्छ, बचाएर राख्छन्। र अब यो वर्ष 8 घन्टा बचेको 8 घन्टालाई अर्को वर्ष 8 घन्टा 16 घन्टा, त्यसलाई चाहिँ नि झन् अर्को वर्ष तेस्रो वर्ष चाहिँ 8 3 24 घन्टाले एक दिन भयो, एक दिन बढ्यो, त्यसरी चाहिँ नि दिन बढ्छ। 366 दिनको जुन वर्ष फरवरी महिना 29 को हुन्छ त्यो वर्ष 366 दिनको एक वर्ष हुन्छ। एउटा कुरा बुझियो होइन। अर्को चाहिँ नि यो सामान्य सावन दिन भनेर चाहिँ नि सूर्योदयदेखि लिएर सूर्यास्तसम्म, अग्लो सूर्योदयसम्म, आजको सूर्योदयदेखि लिएर भोलि बिहान सूर्योदयसम्मको जो समय हो त्यसलाई सावन दिन भनेर भनिन्छ। के भनिन्छ? सावन दिन भनेर भनिन्छ हैन। त्यो सावन दिन 30वटा सावन दिनको एक महिना हुन्छ। के 30वटा सावन दिनको एक महिना हुन्छ। यसरी 12 महिनाको एक वर्ष हुन्छ। 12 तिया 36, 360 दिनको एक वर्ष हुन्छ। यो एउटा पक्ष।
तेस्रो चाहिँ नि चान्द्रमास। चान्द्रमास तिथिका आधारमा प्रतिपदा, द्वितीया, तृतीया जस्तै गरेर हैन पूर्णिमा आउँछ, पूर्णिमा पछि फेरि प्रतिपदाबाट गएर अमावस्यासम्म, यसरी पूर्णिमादेखि अमावस्यासम्म, प्रतिपदादेखि शुक्ल पक्षको प्रतिपदादेखि लिएर कृष्ण पक्षको अमावस्यासम्म अथवा दुई तरिकाका चान्द्रमास हुन्छ। एउटा पूर्णिमान्त हुन्छ भने अर्को अमावस्यान्त हुन्छ है। भारतको गोदावरी भन्ने एउटा नदी छ, यो महाराष्ट्रमा पर्छ, त्यहाँदेखि पश्चिम र भारतको दक्षिण भागमा आन्ध्र प्रदेश, तमिलनाडु हैन, त्यसपछि केरला इत्यादि त्यताका चाहिँ नि दक्षिण भागमा पहिला चाहिँ नि उनीहरूले शुक्ल पक्ष भन्छन्, त्यसपछि कृष्ण पक्ष भन्छन्। भने हामीहरूले पहिला के गर्छौँ? कृष्ण पक्ष भन्छौँ, त्यसपछि शुक्ल पक्ष भन्छौँ। बुझ्यो कुरा? हामीहरूको महिना, हामीहरूले कुनै महिना सुरु गर्दाखेरि पहिला चाहिँ वैशाख कृष्ण, त्यसपछि वैशाख शुक्ल आउँछ। भने उनीहरूले पहिला वैशाख शुक्ल पूर्णिमा भइसकेपछि अमावस्यान्त, उनीहरूले अमावस्यासम्मलाई महिना मान्छन्, हामीहरूले पूर्णिमामा महिना फेरियो मान्छौँ है। 15 दिनको चाहिँ अन्तर हुन्छ। अब यसरी तिथिका आधारमा जो महिनाको गणना हुन्छ त्यसलाई चान्द्रमास र जुन वर्षको गणना हुन्छ त्यसलाई चान्द्र वर्ष भनेर भनिन्छ हैन। चान्द्र वर्ष 354 दिनको हुन्छ भनेपछि 365 दिनमा 11 दिन हाम्रो चाहिँ नि रिजर्भ भयो, 11 दिन बच्यो, हो कि होइन? अब हामीले एउटा अधिक मासको बारेमा, मलमासको बारेमा सामान्य मोटामोटी केही कुराहरू चर्चा गरेका थियौँ अस्तिको एक दिनको क्लासमा। मलमास यो हरेक तेस्रो वर्ष, 2 वर्ष 8 महिना 16 दिन बितेपछि फेरि मलमास आउँछ, फेरि मलमास हुन्छ। यो 2 वर्ष 8 महिना 16 दिन भनेको कुन भन्दाखेरि जो पहिला जो मलमास बितेको, जो मलमास चलेको छ त्यो मलमासदेखि के त्यो मलमासको पूर्णिमा तिथि अन्तिम हुन्छ है। पूर्णिमादेखि 2 वर्ष 8 महिना 16 दिन बितेपछि अर्को मलमास आउँछ। के अब मलमास भनेको के भन्दाखेरि जुन चान्द्रमासमा सूर्यको संक्रान्ति हुँदैन त्यसलाई मलमास भनिन्छ। जुन चान्द्रमासमा सूर्यको संक्रान्ति हुँदैन त्यसलाई चाहिँ नि मलमास भनेर भनिन्छ। अब यसको मतलब के भन्दाखेरि जस्तै वैशाख, मैले अस्ति एक दिन उदाहरणमा भनेको थिएँ, वैशाखको 2 गते वैशाख महिना चन्द्रमाका हिसाबले वैशाख महिना सुरु भयो। यो वैशाख 2 गते, वैशाख 2 गते त सौरमास हो यो हैन, यसलाई चाहिँ नि सौरमास भनेर भनिन्छ। सूर्यको संक्रान्ति सौरमासका आधारमा हुन्छ। वैशाख 2 गते वैशाख शुक्ल पक्ष आरम्भ भयो, शुक्ल प्रतिपदा तिथि आयो भनेपछि वैशाख 1 गते औँसी पर्यो, चैत हैन, चैत्रको नै वैशाखै औँसी पर्यो, वैशाख शुक्ल प्रतिपदा। वैशाख 2 गते पहिला कृष्ण पक्ष आउँछ, शुक्ल प्रतिपदा नै कृष्ण प्रतिपदा है, यहाँ गल्ती भएछ, कृष्ण प्रतिपदा, वैशाख कृष्ण प्रतिपदा पहिलो दिन भनेपछि 1 गते के आउने भयो? चैत्र शुक्ल पूर्णिमा आउने भयो 1 गते भनेपछि सङ्क्रान्तिका दिन चाहिँ चैत्र महिना पर्यो है। भोलिपल्ट 2 गतेका दिन चाहिँ के पर्यो भन्दाखेरि वैशाख महिना सुरु भयो। अब वैशाख महिना 31 गतेको छ, कति? 31 गते को हुन्छ छ है, को छ भने वैशाख 30 गते, जो वैशाख 30 गते चन्द्रमाका हिसाबले वैशाख पूर्णिमा आयो, वैशाख पूर्णिमा भयो है भने यो वैशाखभित्र चाहिँ यो तिथिका हिसाबले आउने जो चान्द्रमास हो, आयो त आएन, सङ्क्रान्ति पर्यो त परेन। किन परेन भन्छ भन्दा 2 गते 1 गते पूर्णिमा चैत्र महिना पर्यो है, सङ्क्रान्ति त आएन त्यसमा, वैशाख लागेपछि सङ्क्रान्ति आएन हैन। वैशाख 2 गते वैशाख कृष्ण चन्द्रमाका हिसाबले वैशाख कृष्ण प्रतिपदा पर्यो भने अब वैशाखको मसान्तरभन्दा पहिले नै वैशाख चन्द्रमाका हिसाबले वैशाखको पूर्णिमा पनि पर्यो। भनेपछि त्यो चन्द्रमासका अनुसार सङ्क्रान्ति बिचमा आएन। त्यस्तो स्थितिमा त्यो मासलाई मलमास भनेर भनिन्छ। त्यो पुनरावृत्ति हुन्छ, फेरि दोहोरिन्छ, अधिक मास शुद्ध मास भनेर। त्यस्तो स्थितिमा के भन्छन् भन्छ भन्दा वैशाख कृष्ण औँसीसम्म पुरा जान्छ, त्यसपछि वैशाख शुक्ललाई चाहिँ अधिक भनेर भनिन्छ, वैशाख शुक्ल प्रतिपदा, अधिक वैशाख शुक्ल प्रतिपदा भनेर भनिन्छ। त्यसपछि त्यो अधिक मास पुरा वैशाख कृष्ण अमावस्यासम्म अधिकै लेखिन्छ। त्यसपछि फेरि वैशाख शुद्ध वैशाख शुक्ल पक्ष भनेर सुरु हुन्छ है। यसरी मलमासका विषयमा मैले यसलाई तिमीहरूलाई फेरि चर्चा गर्छु, किन भन्दा मलमासको विषयमा तिमीहरूले अझ पनि बुझ्न सकेका छैनौ। अलिकति तिमीहरूले केही बुझ भनेर थोरै मात्र तिमीहरूलाई यहाँ मैले विषय प्रवेश मात्र गराएको है। भनेपछि चन्द्रमाको तिथिका आधारमा जुन महिना हुन्छ त्यसलाई चाहिँ नि चान्द्रमास। यसरी 12वटा चान्द्रमासको चान्द्र वर्ष हुन्छ है। यी तीन प्रकारका है महिना वर्ष अथवा सौरमास, सौर दिन सूर्योदयदेखि लिएर सूर्यास्तसम्म, यो पनि त्यही हो। सावन वर्ष पनि सूर्योदयदेखि लिएर सौर वर्ष, सौर दिन भनेको सूर्योदयदेखि लिएर अग्लो सूर्योदयसम्म, सावन दिन भनेको पनि सूर्योदयदेखि लिएर अर्को सूर्योदयसम्म। तर चाहिँ सावन दिनलाई अचाल अङ्ग्रेजी हिसाबले रातिको 12 बजेपछि फेरिन्छ पनि भन्छ है, त्यो पनि एउटा पक्ष छ। तर चान्द्रमासमा चान्द्र दिन चाहिँ नि तिथिका हिसाबले, चान्द्र दिन तिथिका हिसाबले हुन्छ है। तैपनि हामीहरूले व्यवहारमा बिहान सूर्योदयको समयमा जुन तिथि हुन्छ त्यसैलाई मान्ने गर्छौँ। अब त्यो विषयमा अहिले चर्चा गर्दै जाँदा केही बुझौँला। अब यसरी हामीहरूले मासलाई विवेचना गर्यौँ। अब यो पात्रोमा मैले बताउन खोजेको के भन्दैछ भन्दा यो पात्रो लेखेको छ नि, यो पञ्चाङ्ग, यो सबभन्दा माथि एउटा चाहिँ खाना बनेको छ। कस्तो भन्दा यहाँ माथि लेखेको छ श्री सम्वत, श्री सम्वत 2078 हैन। त्यसपछि श्री साके। अब हामीहरूलाई श्री साकेको त्यति प्रचलनमा छैन, तर कुण्डली बनाउँदाखेरि आवश्यकता पर्छ। 1941 है। त्यसपछि यहाँ लेखेको छ चैत्र शुक्ल पक्ष भनेर लेखेको छ यहाँ, चैत्र शुक्ल पक्ष भनेर यसरी लेखेको छ। तर यहाँ अब यहाँ त्यसपछि मैले एउटा खाना बनाएँ यसरी, यो माथिको यस्तो भाग भयो है, चैत्र शुक्ल पक्ष। त्यसपछि चौलात्म भनेर लेखेको छ। यो काठमाडौँको खास गरी नेवारहरूको लागि महिनाको बारेमा हो। त्यसपछि यो छेउमा चाहिँ नि अप्रेल 4 2021 भनेर यहाँ यता छेउमा लेखेको छ। अप्रेल भनेको अप्रेल महिना भयो हैन, यहाँ 4 को मतलब चौथो महिना 2021 लेखेको छ। अहिले चाहिँ नि 2021 इस्वीय सन् हो यो है। अब यहाँ माथि नाम लेखेको छ राक्षस नामक संवत्सर लेखेको छ, वसन्त ऋतु हो, वसन्त ऋतु लेखेको छ है। वसन्त ऋतु, वसन्त ऋतु, वसन्त ऋतु, वसन्त ऋतु हुन्छ है। वसन्त ऋतु भनेको यो वसन्त ऋतु है। त्यसपछि यहाँ अझ एउटा खाना बनाएँ मैले। यो पहिलो जो पङ्क्ति हो यो गते, के ग मात्र लेखेको छ, यो पहिलो चाहिँ नि गते, त्यसपछि वार, त्यसपछि
तिथि।
तिथि, त्यहाँ चाहिँ नि घ प लेखेको छ, घटीपल भनेको घडीपल, घटीपल है।
घडी घडी पला।
त्यसपछि बजेसम्म लेखेको छ यहाँ है, बजेसम्म। अहिले हामीले केवल यति बुझौँ, यहाँसम्म बुझौँ, त्यसपछि अगाडि बुझौँला है। पहिला यहाँ यसो लेखेको छ र यहाँ 31 लेख्यो। 31 पछि यहाँ यस्तो मम गराएको छ, मम भनेको मङ्गलबार, तिथि लेखेको छ यहाँ 1 भनेको। अब हेर अङ्कले हामीले तिथिहरू बुझ्नु पर्यो। 1 भनेको प्रतिपदा। त्यसपछि 8:53 घटी लेखेको छ, 8:53। अब घटीपलाको बारेमा मैले फेरि तिमीहरूलाई एकपालि रिपिट गरौँला होइन, तिमीहरूलाई मैले अतिरिक्त पढाइसकेको छु, तर पनि यहाँ पनि मैले फेरि एकपालि रिपिट गर्नेछु। 8:53, 8 घटी 53 पलासम्म। त्यसपछि 9:17 लेखेको छ यहाँ, 9:17 बजेसम्म भनेको बिहान 9 बजेर 17 मिनटसम्म 31 गते मङ्गलबार प्रतिपदा तिथि हो अथवा थियो। के मङ्गलबार 31 गते मङ्गलबार प्रतिपदा तिथि 8 घटी 53 पला भनेको 9 बजेर 17 मिनट बिहानसम्म थियो। बुझ्यो कि नै? त्यसपछि यहाँ 31 पछि 1 लेखेको छ है। अब यता मैले अलिकति केही चिजहरू लेखिदिन्छु थोरै। यहाँ यो छेउमा चाहिँ नि अङ्ग्रेजी तारिख लेखेको छ है, यसलाई चाहिँ नि के ता भनेर लेखेको छ, ता भनेको तारिख, अङ्ग्रेजी जो डेट हुन्छ नि त्यसलाई तारिख भन्छन् है, ता लेखेको छ। यहाँ पहिलोमा चाहिँ नि 13 लेखेको रहेछ, त्यसपछि यहाँ 14 तारिख लेखेको छ। त्यसको ठिक छेउमा यहाँ चाहिँ नि यो यसरी बनाएको छैन, यहाँ ठिक यसको सामने यहाँ वैशाख सङ्क्रान्ति भनेर लेखेको छ है, वैशाख सङ्क्रान्ति भनेर यहाँ लेखेको छ। यहाँ माथि अरू अरू चिज लेखेको छ, अहिले हामीहरू अरू चिज फेरि बुझौँला। अहिले तत्काललाई चाहिँ यहाँ वैशाख सङ्क्रान्ति भनेपछि यो जो एक हो के है छ, वैशाख सङ्क्रान्ति अथवा वैशाख सङ्क्रान्ति है छ भनेर बुझ्नु पर्यो। बुझ्यो कुरा? अब त्यसपछि यो 1 गते चाहिँ नि मङ्गलबार पछि यहाँ चाहिँ नि बु लेखेको छ, बु भनेपछि बुधबार, तिथि यहाँ चाहिँ नि 2 लेखेको छ है, 2 को अगाडि चाहिँ नि 13:57 लेखेको छ, 13 घडी 57 पला। अब यो कति बजेसम्म हुन्छ भनेर भन्दा यहीँ अगाडि लेखेको छ 11 बजेर 17 मिनटसम्म, 11 बजेर 17 मिनटसम्म, बिहानको 11 बजेर 17 मिनटसम्म 1 गते बुधबार द्वितीय तिथि रहेछ। 11 बजेर 17 मिनट पछि कुन तिथि सुरु भयो?
द्वितीय।
तृतीया सुरु भयो,
भनेको त्यो 9 बजेर 18 मिनटदेखि 11 बजेर 17 मिनटसम्म चाहिँ द्वितीय तिथि।
द्वितीय तिथि रह्यो। के बुझ्यो कि नै कुरा? अब त्यसपछि 2 पछि 2 गते, 2 गते मङ्गलबार पछि
बुधबार। बिहिबार।
बुधबार, बुधबार पछि जे लेखेको छ म त्यही भन्छु भनेर हो।
बिहिबार।
यहाँ ब्री लेखेको छ, ब्री भनेको बृहस्पतिबार है।
भनेपछि 26 घन्टा भयो होइन गुरु, हामीले त्यसरी बुझ्नु पऱ्यो होइन।
यहाँ अब कुनै 26 घन्टा पनि हुन्छ, कुनै
यसमा चाहिँ अरू त चेन्ज हुनसक्छ, यसमा चाहिँ 26 घन्टा भयो।
अब तृतीया तिथि 19 घटी 12 पला, 19 घटी 12 पला कति भन्दा 13 बजेर 22 मिनट,
1 बजेर 22 मिनट।
13 बजेर 22 मिनट। अब यहाँ चाहिँ जस्तै यो 9 बजेर 17 मिनटसम्म भनेको बिहान हो भन्ने के गरी बुझियो भन्छ भन्दाखेरि दिउँसो 1 बजेलाई 13 बजेर 22 मिनट लेख्यो। त्यसो हुँदाखेरि अब यसरी लेख्दाखेरि हामीले के बुझ्नुपर्ने रहेछ भन्दाखेरि यो बिहानको होइन, यो रातिको होइन भन्ने कुरा पनि बुझ्नु पर्यो हैन। घडीपलाको आधारमा हामीहरूले घडीपला बनाउन जानिसकेपछि यति थोरै घडीपलाको मतलब थोरै समयको हो भन्ने कुरा बुझिन्छ। 2 घडी 2.5 पल बराबर 1 घन्टा हुन्छ। 1 घन्टामा 2 घडी 30 पला हुन्छ। 1 घडीमा कति हुन्छ? 2 घडी 30 पला हुन्छ। 24 घन्टाको एक दिन हुन्छ भनी अहोरात्र दिन र रातलाई मिलाएर जो समय हुन्छ त्यसलाई अहोरात्र भनिन्छ। दिन रात समयलाई त्यो 60 घडीको हुन्छ। के दिन र रात यी दुवै मिलाएर जो समय त्यसलाई हामीले अहोरात्र भन्छौँ।
अहोरात्र कति घडीको हुन्छ अरे? 60 घडीको अहोरात्र हुन्छ है।
भनेपछि 60 घडी बराबर 24 घन्टा भयो भन्ने
60 घडी बराबर 24 घन्टा भयो।
बराबर 24 घन्टा।
अब यसपछि यहाँ 3 अङ्कले 3, अब बृहस्पति पछि शुक्र आउँछ, शुक्रबार 3 पछि 4 चतुर्थी तिथि है। चतुर्थी तिथि चाहिँ नि 24 घडी 10 पला रहेछ, 24 घडी 10 पला है। 24 घडी 10 पला भनेपछि 15:21, 15 बजेर 21 मिनट अर्थात् दिउँसोको 3 बजेर 21 मिनटसम्म चाहिँ नि तृतीया तिथि रह्यो। बुझ्यो कि नै कुरा? त्यसपछि अब त छिटो बुझ्छौँ नि। यो गते हो है, यो वैशाख हो। यहाँ हेर वैशाख सङ्क्रान्ति भयो भने यहाँ वैशाख सङ्क्रान्ति लेखेको हुन्छ के हैन। अरू अरू चिजहरू पनि छन्, हामीहरूलाई धेरै चाहिने चिज छन्, तर अहिले हामीले सुरुमा चाहिँ नि यति मात्र बुझौँ भनेर हो है। त्यसपछि 3 पछि 4 गते शनिबार, शनिबार तिथि पञ्चमी। अब यो पञ्चमी 5 अङ्कले पञ्चमी 28 घडी 29 पल, 28 घडी 29 पल, 28 घडी 29 पलको 17 बजेर 3 मिनट, 17 बजेर 3 मिनट अर्थात् साँझको 5 बजेर 3 मिनटसम्म चाहिँ नि पञ्चमी तिथि, त्यसपछि षष्ठी लाग्यो
17/4 देखि षष्ठी लाग्यो।
है। त्यसपछि अब 5 गते आ लेखेको छ, आ भनेको आइतबार है, आइतबार षष्ठी तिथि छ, षष्ठी तिथि।
बुझ्यो। त्यो के मङ्गलबार त्यो आइतबारबाट किन सुरु भयो? बार आइतबारबाट किन सुरु?
आइतबारबाट सुरु त 1 गते आइतबार पर्छ भन्ने निश्चित त हुन्न नि बाबु।
31 गते मङ्गलबार परेको छ त, 1 गते मङ्गलबार पऱ्यो नि त।
अब यस्तो के चैतको 30 गते सोमबार पऱ्यो, त्यसले गर्दा मङ्गलबार पऱ्यो अनि कन्टिन्यू आयो क्या।
त्यो मात्र पनि होइन, अब यहाँ चैत्र शुक्ल प्रतिपदाबाट त्यो 1 गते 2 गते आसपासमा पर्दाखेरि यसरी चाहिँ गरेको हुन्छ होइन। केही पुराना पञ्चाङ्ग हेर्ने हो भने कहिलेकाहीँ यहाँ यति चैत्र शुक्लको चाहिँ 3-4 वटा मात्र कलम दिएको पनि हुन्छ के। नेपाली सङ्क्रान्ति यदि त्यो पक्षभित्र आयो भने जति दिन बाँकी हुन्छ त्यति नै दिएको हुन्छ। अब यहाँ चाहिँ 31 गतेबाट महिना सुरु भयो, चैत्र शुक्ल प्रतिपदा चाहिँ 31 गतेबाट सुरु हुनु गयो। त्यो कुन वर्षको पञ्चाङ्ग हो?
यो
पुरानो हो? हेरौँ त एकपालि त।
74 74।
धेरै पुरानो छ।
नै ठिकै छ नि, यसमा सायद त्यो शङ्का समाधान यहाँबाट हुन्छ कि।
सिस्टम त उही छ, सिस्टम त उही छ।
सिस्टम त उयो हुन्छ।
अब हेरौँ यहाँ कस्तो भयो, यहाँ चैत्र शुक्ल प्रतिपदाबाट पहिला सुरु थियो भने अब यहाँ चाहिँ फेरि के आयो भन्दा वैशाख कृष्ण पक्ष को पहिलो दिन चाहिँ तिथि क्षय रहेछ, द्वितीय तिथिबाट सुरु छ चैत 31 गते। वैशाख कृष्णमा चाहिँ चैत्र शुक्ल पूर्णिमा पछि वैशाख कृष्ण प्रतिपदाका दिन चैत महिनाको 31 गते रहेछ 2074 साल है। अब त्यस दिन चाहिँ बार के परेको छ? बिहिबार परेको छ। कुनै पनि महिना कुनै दिन पनि त सुरु हुन सक्छ, बुझ्यो कि नि? अब यसरी अब यो 5 गते वैशाख 5 गते आइतबार षष्ठी तिथि कति घडी भन्दा 34 घडी 3 पला, 34 घडी 3 पला। अब 34 घडी 3 पला चाहिँ नि कति बजेसम्म भन्दा 19 बजेर 17 मिनटसम्म।
7।
षष्ठी तिथि नै
5 बजेर 17।
एक पर्खौँ है, यहाँ चाहिँ नि षष्ठी तिथि होइन, षष्ठी तिथि चाहिँ नि 34 घडी 3 पला नै पञ्चमी 31 घडी 55 पला, 51 पला, 31 घडी 51 पला है। यो 18 बजेर 23 मिनटसम्म, 18 बजेर 23 मिनटसम्म, साँझको 6 बजेर 23 मिनटसम्म।
गुरु कति पला भएपछि एक घडी हुने हो?
30 पला 60 पला बराबर एक घडी, 60 पला बराबर एक घडी,
60 घडी बराबर एक
एक अहोरात्र, एक 24 घन्टा,
एक 24 घन्टा 60 60ले गरे।
एक घडीमा 24 मिनट हुन्छ, 24 मिनट बराबर एक घडी। त्यसपछि अब 6 गते सोमबार, 6 गते सोमबार, 6 पछि सातौं तिथि सप्तमी, 34 घटी 3 पला, 34 घटी 3 पला, 19:15, 19:15 भनेको साँझ 7:15। ल मैले अहिले चाहिँ यहाँ 6 गतेसम्म सप्तमी तिथिसम्मको गरेँ। अब त्यसपछि न आयो यहाँ, अब नक्षत्र न भनेर नक्षत्र, त्यस्तै चाहिँ नि घडीपाला भ प बजेसम्म। बुझ्यो कि नै कुरा? के सेम यही हेर, यो यस दिन चाहिँ नि 1 2 3 4। अब यहाँ नक्षत्रको पनि सर्टकट नाम लेखेको हुन्छ है, जस्तै बारको झैँ नक्षत्रको पहिलो नक्षत्र यहाँ चाहिँ नि संयोगले चाहिँ नि अश्विनीबाटै सुरु रहेछ है, यहाँ अ लेखेको छ, अ भनेपछि अश्विनी नक्षत्र है। अश्विनी नक्षत्र 29 घडी 30 पला रहेछ, 29 घडी 30 पला घपमा है। बजेसम्ममा चाहिँ नि ए 29 नै 19 घडी है, 19 घडी 30 पला बजेसम्ममा चाहिँ नि 13:31, 13:31 भनेको दिउँसो 1 बजेर 31 मिनटसम्म चाहिँ नि अश्विनी नक्षत्र रहेछ। बुझ्यो कुरा? अश्विनी नक्षत्र कति बजेसम्म रहेछ भन्दाखेरि दिउँसो 1 बजेर 31 मिनटसम्म।
1 बजे।
त्यसपछि 32 मिनटमा यदि कुनै बच्चा जन्मियो भने त्यसको जन्म नक्षत्र के हुन्छ? भरणी हुन्छ। बुझ्यो कि नै कुरा? के दिउँसो 1 बजेर 31 मिनटपछि यदि कुनै बच्चा जन्मियो भने त्यसको जन्म नक्षत्र के हुन्छ? भरणी। अब दोस्रो दिन भरणी कति घडी छ भन्दा 25 घडी 59 पल, 25 घडी 59 पल। यो कति बजेसम्म भन्दा 16:06,
16 छ भनेको।
16:06 भनेको दिउँसोको 4 बजेर 6 मिनटसम्म। के दिउँसो 4 बजेर 6 मिनटसम्म चाहिँ नि भरणी नक्षत्र। त्यसपछि 4 बजेर 7 मिनटमा यदि कुनै बच्चा जन्मियो भने त्यसको कुन नक्षत्र हुन्छ? कृत्तिका। भनेपछि हिजोको दिन अर्थात् अश्विनी नक्षत्र दिउँसो 1 बजेर 31 मिनटमा सिद्धियो र भोलि 4 बजेर 6 मिनट भनेपछि लगभग लगभग 25.5 घन्टा को चाहिँ नि भरणी नक्षत्रको समय भयो। के यहाँदेखि सुरु गरेर यहाँसम्म भरणी नक्षत्रको समय भयो। बुझ्यो नि? अब दिउँसो 4 बजेर 6 मिनट पछि कृत्तिका नक्षत्र सुरु हुन्छ। के कृत्तिका नक्षत्र सुरु हुन्छ। त्यो कृत्तिका नक्षत्र कति भन्दा 32 घडी 34 पला रहेछ। 32 घडी 34 पला। अब यसमा लेखेको छ अगाडि समय कति बजेसम्म भन्दाखेरि 18:43 लेखेको छ। 18:43 बजेसम्म भनेको साँझ 6 बजेर 43 मिनटसम्म। के साँझ 6 बजेर 43 मिनटसम्म चाहिँ नि कृत्तिका नक्षत्र रह्यो। अश्विनी, भरणी, कृत्तिका पछि रोहिणी। अब हामीहरूले चाहिँ सबै याद गर्नुपर्छ है बाबु। तिथि, बार, नक्षत्र, योग, करण हैन, त्यसपछि संवत्सर पर्दैन, संवत्सरलाई तिमीहरूले दिमाग नलगा, तर अयन, ऋतु, मास, पक्ष यिनी कुरा राम्रोसँग चाहिँ याद हुनुपर्छ। यदि याद भएन भने पढाउँदाखेरि भनेका कुराहरू बुझ्न सकिँदैन। के त्यसो हुँदाखेरि तिमीहरूलाई पढ्नु छ, सिक्नु छ, बुझ्नु छ भने त तिमीहरूले त्यो चिज तयारी गर्छौ। यदि तयारी गरेनौ भने तिमीहरूले बुझ्दैनौ, त्यो तिमीहरूको आफ्नो कमजोरी हो है। बुझ्यो कि नै? के आफूले पढेर नयाँ कुराहरू सिक्नु छ, अझै राम्रोसँग जान्नु छ भने पढेका कुरालाई हामीले राम्रोसँग दोहोऱ्याएर जतिखेर मौका मिल्छ त्यसलाई चाहिँ नि याद गर्नुपर्छ। केही चिज घोक्नुपर्छ, केही चिज हामीहरूले चर्चा गरेर, एक आपसमा चर्चा गरेर पनि याद हुन्छ। के हैन, हामीहरूले अनावश्यक चर्चा गर्छौँ भने विषयगत चर्चा गऱ्यौँ भने पनि छिटो याद हुन्छ। र आफूलाई याद भएको कुरा याद भयो कि भएन भनेर कन्फर्मेसनको लागि के गर्ने भन्दा आफ्नो साथीलाई सुनाउनु। गुरुजनहरूलाई सुनाउँदाखेरि डर लागेर भन्न डर लाग्यो भने पनि कमसेकम एक आपसमा एउटा साथीलाई एकचोटि सुनाउने, फेरि अर्को साथीलाई सुनाउने, त्यसो गर्दाखेरि आफ्नो धड्का खुल्छ। के बुझ्यो कि नि? अब त्यसपछि रोहिणी नक्षत्र, रोहिणी नक्षत्र 38 घडी 48 पला रहेछ। 38 घडी 48 पलासम्म रोहिणी नक्षत्र। यो कति बजेसम्म भन्दाखेरि 21:12 लेखेको छ। 21:12 भनेको 21 बजेर 12 मिनट, अर्थात् रातिको 9 बजेर 12 मिनटसम्म। के रातिको 9 बजेर 12 मिनटसम्म रोहिणी नक्षत्र। अब यसैले रोहिणी नक्षत्र लेखेको छ, ठ्याक्क 9 बजेर 15 मिनटमा बच्चा जन्मियो भने के छ, कुन नक्षत्र हुने भयो?
रोहिणी
कसरी रोहिणी हुने भयो? अश्विनी, भरणी, कृतिका, रोहिणी पछि मृगशिरा आउँछ। ए ल भर्खरै भइहाल्यो नि समस्या। रोहिणी पछि मृ भनेको मृगशिरा नक्षत्र। के रातिको 9 बजेर 12 मिनट पछि यदि यस दिन अर्थात् 3 गते वैशाख शुक्रबार चतुर्थी तिथिका दिन कुनै बच्चा राति 9 बजेर 15 मिनटमा जन्म लिन्छ भने त्यसको कुन नक्षत्र हुन्छ भन्दा मृगशिरा हुन्छ। यदि 8 बजेर 50 मिनटमा भयो भने रोहिणी नै हुने भयो, हैन?
त्यो रोहिणी।
अब मृगशिरा नक्षत्रको चाहिँ मान कति छ भन्दा 44:20 लेखेको रहेछ। 44:20, 44 घडी 20 पलासम्म भनेपछि रातिको 23:23 लेखेको छ।
11:23
23:23 भनेको 11 बजेर 23 मिनटसम्म चाहिँ नि मृगशिरा नक्षत्र है।
11:23।
अब 11 बजेर 24 मिनट पछि मृगशिरा पछि आर्द्रा आउँछ।
लगभग आर्द्रा,
आर्द्रा उच्चारण गर्दाखेरि आर्द्रा होइन है, आर्द्रा।
आर्द्रा,
अङ्ग्रेजीमा जस्तै आर हुन्छ नि, यस्तो यो आर, आर यसको उच्चारण गर्दाखेरि आर भनिन्छ, त्यही आर्द्रा।
द्रा,
आर्द्रा आर्द्रा भन्छन्, आर्द्रा होइन, आर्द्रा। आर्द्रा नक्षत्र। अब आर्द्रा नक्षत्र कति घडी भन्दाखेरि 48 घडी 54 पला, 48 घडी 54 पला आर्द्रा नक्षत्र कति बजेसम्म भन्दाखेरि 1:12 लेखेको छ।
1 बजेर 12।
1:12 अर्थात् मध्यरात्रि 1 बजेर 12 मिनटसम्म आर्द्रा नक्षत्र भयो। कुनै बच्चा बिहान चाहिँ नि 1 बजेर 20 मिनटमा जन्म लियो भने यस दिन अर्थात् वैशाख 5 गते 2078 साल वैशाख 5 गते आइतबार रातिमा 1 बजेर 15 मिनटमा बच्चा जन्मियो भने कुन नक्षत्र हुने भयो भन्दाखेरि आर्द्रापछि पुनर्वसु नक्षत्र हुन्छ।
पुनर्वसु।
पुनर्वसु है। आर्द्रापछि अश्विनी, भरणी, कृतिका, रोहिणी, मृगशिरा, आर्द्रा, पुनर्वसु है। अब यो पुनर्वसु नक्षत्र कति घडी रहेछ भन्दाखेरि 52 18, 5 2 52 18 घडी। अब कति बजेसम्म भन्दा 2:33, 2 बजेर 33 मिनटसम्म।
रातिको 2:30।
प्रायः सबै समय हेर्दाखेरि 24देखि 26 घन्टाको बिचमा नै पर्ने रहेछ क्या है।
22 घन्टादेखि लिएर 26 घन्टाको चाहिँ नि
26 घन्टा।
तपाईँले सर
समय। मैले यो कुरा पहिला सुरुमा भनिसकेको छु। अब हजुरहरू त्यतिखेर उपस्थित हुनु भएन होइन। तिथिको मान, योगको मान र नक्षत्रको मान, तिथि, योग र नक्षत्र घट्यो भने कमसेकम 55 घडीसम्म हुन्छ। 55 घडी भनेको 22 घन्टा र बढ्दाखेरि 66 घडी हुन्छ। 66 घडी भनेको लगभग लगभग तपाईँको चाहिँ नि 26.5 घन्टा हुन्छ। 26.5 घन्टासम्म एउटा चाहिँ नि तिथि अथवा नक्षत्र रहन सक्छ। अब यस्तो हुँदाखेरि कहिलेकाहीँ तिथि नक्षत्र घट्छ अथवा बढ्छ, कहिलेकाहीँ एउटै तिथि 2 दिन परेको हुन्छ अथवा कहिलेकाहीँ एउटै नक्षत्र 2 दिन परेको हुन्छ।
तिथि घटाउन सक्छ।
अब त्यो कसरी पर्छ भन्ने कुराहरू पनि हामीले चर्चा गर्दा यहाँ स्पष्ट हुँदै जान्छ है।
कम्तीमा 22, बढीमा 26.5, त्यही बुझ्नु होइन।
अब 7 गते मङ्गलबार है, यो मङ्गलबार यहाँ चाहिँ नि अष्टमी तिथि, 7 गते मङ्गलबार अष्टमी तिथि 34 घडी 59 पल, 34 घडी 59 पल, 24 मिनट 19 39।
49 5 गुणा।
अब यहाँ सूर्योदय इत्यादि अन्तर भएर त्यहाँ चाहिँ फरक पर्छ। 19 घडी 36 पला, ए 19 बजेर 36 मिनट, 34 घडी 59 पल मङ्गलबार अष्टमी तिथि छ। समय कति बजेसम्म भन्दाखेरि साँझको 7 बजेर 36 मिनटसम्म। पुनर्वसुपछि यहाँ चाहिँ नि पुष्य, यो पु हुन्छ अथवा कहीँ कहीँ तिष्य पनि लेख्छन् है, पुष्य र तिष्य। पुष्यको नाम चाहिँ नि एउटा चाहिँ नि पुष्य नक्षत्र, यसलाई चाहिँ नि तिष्य पनि भनेर भनिन्छ है, यो ध्यान राख्ने।
दुईटालाई एउटै।
पुष्य भने पनि तिष्य भने पनि एउटै कुरा। यहाँ तिजो लेखिया रहेछ, तिष्य जो लेखिया रहेछ, पुष्य र तिष्य एउटै हुन्छ है। अब यो तिष्य चाहिँ नि 54 घडी 58 पला रहेछ। तिष्य नक्षत्रको मान चाहिँ नि 54 घडी
58।
28 पला, 28 पला कति बजेसम्म? 3 बजेर 24 मिनटसम्म है। अब यसरी हामीहरूले तिथि, बार, नक्षत्र कति बजेसम्म रहन्छ घडीपलाका आधारमा कसरी हेरिन्छ भन्ने कुराहरू केही मात्रामा हामीहरूले बुझ्यौँ है। अब त्यसपछि योग र करणको पालो आउँछ। योग र करणमा चाहिँ नि घटीपल, योगको घटीपल दिएको हुन्छ, कति बजेसम्म छ भनेर दिँदैन, किन भन्दा त्यसको चाहिँ नि त्यति आवश्यकता जति नक्षत्र र तिथिको आवश्यकता पर्छ त्यति योगको आवश्यकता नपर्ने हुँदाखेरि हैन। अब र हामीहरूले पात्रो हेर्न सिकिसकेपछि कमसेकम यति घडी यति पला छ भनेपछि लगभग लगभग यति बजेसम्म रहेछ भनेर इष्टकाल बनाएरै गर्न पनि सक्छौँ अथवा अन्दाज गरेर पनि हामीहरूले बुझ्न सक्छौँ। त्यसो हुँदाखेरि अब यो बुझ्नका लागि अति आवश्यक पर्ने घटीपलात्मक जो हो ज्योतिषीय समय हो त्यसको चर्चा गरौँ अहिले। अब हामीहरूले घटी र पलका रूपमा प्रयोग हुने जो ज्योतिषीय समय हो त्यो समयको बारेमा चर्चा गर्छौँ। यसरी चाहिँ नि पात्रमा यस्तो हुन्छ भन्ने एउटा सेम्पल मैले यहाँ देखाएँ। अब यस्तै गरी हामीहरूले पात्रो हेर्न अभ्यास गर्नुपर्छ। निरन्तर अभ्यास गरेर हामीहरूले धेरै कुराहरू बुझ्न सक्छौँ हैन। त्यसपछि यहाँ अर्को एउटा दुईटा कुरा छन्, मैले फेरि सम्झाउँछु। अहिलेलाई मैले यो मेटाएँ। यसपछि अब अलिकति घटीपलात्मक समय ज्योतिषमा प्रयोग हुने जो यहाँ जस्तै यहाँ 8 घडी 53 पला कति बजेसम्म हुन्छ भन्ने कुराहरू जान्नका लागि अब हामीहरूले घटीपलात्मक समय अन्तर गर्ने यसो केही विधिहरू सिक्छौँ। ज्योतिषीय समयमा है 1 घन्टा या हामीहरूले व्यवहारमा प्रयोग गरिने समय 1 घन्टामा कति समय हुन्छ भन्दा 2 घडी 30 पला हुन्छ। 1 घन्टामा 2 घडी 30 पला हुन्छ। 24 घन्टा जो दिन रात हो त्यसमा चाहिँ नि 60 घडी हुन्छ। त्यसपछि अब सामान्यतया यसको अब जस्तै पल विपल इत्यादि, जस्तै हामीहरूले घडी हेर्छौँ नि, घडी हेर्दाखेरि सेकेन्ड, मिनट, घन्टा हुन्छ। त्यस्तै 60 विपल, विपल अथवा विपला, 60 विपला बराबर 1 पला, 60 पला बराबर 1 घडी, 2 घडी बराबर एक मुहूर्त, एक अहोरात्र, 60 घडी बराबर एक अहोरात्र, अर्थात्
एक दिन
सूर्योदयदेखि
घन्टालाई एक घन्टा 2
सूर्योदयसम्म, केवल एक दिनको सूर्योदयदेखि अर्को दिनको सूर्योदयसम्म है। फेरि अब कति वर्षसम्मको सूर्योदय त्यो बुझ्दाखेरि अलि सजिलो गरी बुझौँ अलिकति।
एक अहोरात्र भनेपछि 24 घन्टा भनेर बुझ्ने हो।
24 घन्टा, जस्तै आज बिहान सूर्योदयदेखि लिएर भोलि बिहानको
गुरु पला भनेको के हो?
भोलि बिहान सूर्योदयसम्म।
सूर्योदयसम्मको जो समय हो त्यसलाई चाहिँ नि 60 घडी अर्थात् एक अहोरात्र भनेर भनिन्छ।
बुझ्यो, पला र घडीको के हो? पला र घडी, पलाले के गर्छ?
अब पला र घडीको अर्थ यही हो हैन। जस्तै मिनट भनेको के हो, घन्टा भनेको के हो, एक घन्टा दुई घन्टा भनेको के हो?
सेकेन्ड भने
त्यो त बुझ्छ घडीमा, त्यो त अगाडि बुझिन्छ।
घडी घन्टा
पला भनेको के त भने?
नै मैले त्यसो भए अब तैँले चाहिँ पला भनेको के हो तैँले बुझिन सोधिस् होइन, मलाई चाहिँ एक घन्टा भनेको मैले बुझिनँ, त्यो के हो?
60 मिनटको एक घन्टा।
60 मिनटको एक घडी भनेपछि 60 पिपला बराबर एक पला। कस्तो भन्छ भन्दा एउटा समयको माप हो के समयको माप हो।
मापन।
अब हामीहरूले बिस्तारै जस्तै अब अहिले चाहिँ नि सेकेन्ड भनेको के हो भनेर त कसैले पनि त्यसलाई अर्थ्याउन सक्दैन, तर सेकेन्ड भनेको 60 सेकेन्डको एक मिनट हुन्छ भन्ने हामीले बुझेका छौँ हैन, 60 सेकेन्डको एक घन्टा हुन्छ भन्ने बुझेका छौँ। ल एक घन्टा भनेको के हो देखा त ल भनेर कसरी देखाउन सक्छ? कसरी पनि सक्दैन हैन। त्यस्तै घडी र पला भन्नको मतलब हामीहरूले के बुझ्न पर्यो भन्दा 60 विपला बराबर एक पला हुन्छ, 60 पला बराबर एक घडी हुन्छ, दुई घडीको एक मुहूर्त हुन्छ, 60 घडीको एक अहोरात्र हुन्छ।
विपला बराबर एक पला,
अब 2.2 घडी 30 पला, यसलाई चाहिँ 2 घडी पल बराबर एक घन्टा हुन्छ, 2.5 घडी बराबर एक घन्टा हुन्छ, एक घन्टामा 2.5 घडी हुन्छ। यहाँ मैले माथि पनि लेखिसकेको छु, एक घन्टा भनेको 2 घडी 30 पला हुन्छ।
गुरु त्यो मिल्दै मिल्दै आएपछि त्यो एक मुहुर्त बराबर यति हुन्छ भन्ने हुन्छ हुँदैन? त्यो जस्तो 60 विपला एक पला, फेरि पलापछि घडी, घडीपछि मुहुर्त आयो नि, त्यो एक मुहुर्त बराबर एक
15 मुहुर्त बराबर एक दिन हुन्छ, 30 मुहुर्त बराबर एक अहोरात्र हुन्छ।
भनेको 30 मुहुर्त बराबर एक अहोरात्र।
दुई घन्टामा एक भयो भने
सिधै त्यही त भयो नि।
गुरुजी अहोरात्र भनेको कुन
अहोरात्र भनेको अहिले भर्खर भने आज बिहान सूर्योदय भयो नि, सूर्योदयदेखि लिएर भोलि बिहानको सूर्योदयसम्म अहोरात्र भनेको वास्तवमा दिन र रात मिलाएर एकसाथ भनिन्छ नि, त्यसलाई चाहिँ अहोरात्र भनेर भनिन्छ।
माथिको 2 घडी 30 पलाको 1 घन्टा, 1 घन्टा, 2 घन्टा, 2 घडी
दिन रात अहोरात्र भनेको दिन रात।
30 पला
जस्तो
आज बिहानदेखि भोलि बिहानसम्म भनेर बुझ्नु भने
घडीमा सेकेन्ड सानो भए जस्तै हाम्रो ज्योतिषको किताबमा चाहिँ विपला भनेको सबभन्दा सानो
विपला चाहिँ नि अब 60 विपला बराबर एक पला, 60 पला बराबर एक घडी, 2 घडी बराबर एक मुहुर्त, 60 घडी बराबर एक अहोरात्र, अब 2.5 घडी बराबर एक घन्टा।
सबैभन्दा सानो।
उही 60 सेकेन्ड बराबर एक मिनट।
कोही 60 सेकेन्ड बराबर 1 मिनट, 1 मिनट बराबर 1 घन्टा भने जस्तै
त्यस्तै त्यस्तै हो, त्यही होइन, तर त्यस्तै त्यस्तै।
त्यही होइन
त्यस्तै त्यस्तै हो।
किन भन्दा घन्टा त जम्मा 24 घन्टा हुन्छ, यसले त 60 घन्टा बतायो। त्यस हिसाबले यदि घडी र घन्टा उस्तै हो भने त 60 घन्टा बराबर एक दिन हुनु पर्यो, त्यस्तो त हुँदैन होइन, उस्तै उस्तै हो के होइन।
भएन, मिलेन त्यो। उस्तै उस्तै सम्झिनु पर्यो।
जस्तै अब किलोमिटरमा दुई तरिकाको नाप हुन्छ कि, जस्तै हामीहरूले चाहिँ नि भारत नेपालमा र विभिन्न देशहरूमा चाहिँ नि यहाँदेखि यहाँ 1000 मिटर बराबर 1 किलोमिटर हुन्छ भनेर हामीले पढ्छौँ।
2 घडी 1 घन्टा
त्यही हिसाबले गाडीका चाहिँ नि स्पिड पनि त्यही हिसाबले सेटिङ गरेको हुन्छ। तर अमेरिकी देशहरूमा जाँदाखेरि त्यहाँ मिटरको हुँदैन, किलोमिटर हुँदैन, त्यहाँ माइल हुन्छ,
2 घडी बराबर 2 घडी 30 पला बराबर 1 घन्टा यो मुहुर्त,
त्यति
माइल अथवा मिल हुन्छ के, मिल
2 घडीको एक मुहुर्त जस्तै उसकोमा त्यस्तो
के 1 मिल 2 मिल 3 मिल भनेर चाहिँ त्यसरी नाप प्रचलनमा ल्याइएको हुन्छ।
आखिर कुरो त एउटै एउटै हो, अलिकति फरक मात्रै।
त्यो नाप्ने गर्ने प्रक्रिया अलिकति भिन्न हो। अब हामीहरूले चाहिँ नि जस्तै गणितको गणना गर्दाखेरि
मापन एक मात्रै।
मिले त्यही हो,
100लाई पूर्णाङ्क मानेर हामीहरूले गणितको हिसाब गर्छौँ है। तर ज्योतिषमा 100 पूर्णाङ्क हुँदैन, ज्योतिषमा 60 पूर्णाङ्क मानेर त्यहाँ चाहिँ गर्नुपर्छ।
60 पूर्णाङ्क नै 60 घडी होला।
अब त्यो हामीहरूले प्रयोग गर्दै जाँदा बुझ्छौँ है। अब यो समयको एक प्रकारले सामान्य परिचय। अब यो बनाउने तरिका के? अब जस्तै इष्टकाल, इष्टकाल, इष्टकाल शब्दको अर्थ हुन्छ आफ्नो अभिष्ट समय। आफ्नो अभिष्ट समय भनेको मैले चाहेको समय, के मलाई चाहिएको समय।
आफूले चाहेको समय भनेर बुझ्यो नि।
इष्टकाल भनेको आफूलाई चाहिने समय। अब आफूलाई चाहिने समयको अर्थ के भन्दा उदाहरणका लागि इष्टकाल बनाउनलाई हामीले तीनवटा तरिका अपनाउँछौँ। इष्टकाल बनाउने विधि तीनवटा छन्, तर वास्तवमा तीनवटा भन्दा हामीहरूले गनाउँदा तीन गनेर तीन भनेर भनिन्छ, तर तरिका एउटै हो है, प्रक्रिया एउटै हो। तर हामीहरूले त्यसलाई चाहिँ बनाउने जो एउटा प्रविधि छ, एउटा जो हाम्रो पारम्परिक विधि छ, त्यो तीन प्रकारले निश्चित गरिएको छ। कसरी भन्दाखेरि कुनै व्यक्ति खास गरी इष्टकाल हामीहरूले जन्माङ्ग चक्रको निर्माण गर्दाखेरि, चिना बनाउँदाखेरि जो जन्म कुण्डली बनाउँछौँ, ग्रहहरूलाई स्पष्ट गर्छौँ, कुनै व्यक्तिले चाहिँ जीवनमा कति वर्षसम्म कुन ग्रहको दशा अन्तर्दशालाई भोग गर्छ भनेर छुट्याउँछौँ, त्यसका निमित्त चाहिने सबैभन्दा पहिलो गणितीय विधिलाई चाहिँ इष्टकाल भनेर भनिन्छ। सबभन्दा फर्स्ट स्टेप, पहिलो, जस्तै हामी भर्याङ चढ्दाखेरि सबभन्दा पहिलो खुट्टा राख्ने ठाउँ हो, त्यस्तै चाहिँ नि इष्टकाल पनि ज्योतिषीय जो भर्याङ हो त्यसको चाहिँ नि पहिलो स्टेप, के पहिलो खुट्टा राख्ने ठाउँ हो है। त अब कुनै व्यक्तिको जन्म यदि बिहान 8:32 मा हुन्छ भने उसको जन्म समयलाई घडी पलका रूपमा परिवर्तन गर अथवा परिवर्तन गर्नुहोस् भनेर चाहिँ कसैले सोध्यो, परिवर्तन गर्नुहोस् भनेर कसैले सोधेछ है। यसको चाहिँ नि 8:32 मा जन्मिएको व्यक्तिको चाहिँ नि कति घडी पला भयो भनेर जान्नको लागि कसैले प्रश्न गरेछ भने इष्टकाल बनाउनको लागि नियम तीनवटा हुन्छ। एउटा प्रातः सूर्योदयदेखि, प्रातः सूर्योदयदेखि मध्याह्न 12:59 सम्म, अर्थात् 1 बजेसम्म, अर्थात् दिउँसोको 1 बजेसम्म, के 1 बजेभन्दा पहिलासम्म उपर्युक्त जन्म समयमा उक्त दिनको सूर्योदय काल घटाएर जन्म समयमा हैन सम्म, जन्म समयमा उक्त दिनको सूर्योदय काल घटाएर शेषलाई, जो शेष मतलब बचेको जो शेष हुन्छ त्यसलाई, शेषलाई
यो चाहिँ फर्मुला होइन गुरु?
ढाई 2:30 भनेको 2:30, ले गुणन गर्दा आएको आगत फल नै उपर्युक्त समयको इष्टकाल हुन्छ। यो नियम नम्बर 1। कुनै व्यक्तिको जन्म यदि बिहान 8:32 मा हुन्छ भने उसको जन्म समयलाई घडीपलका रूपमा परिवर्तन गर्नुहोस् भनेर कसैले प्रश्न गर्यो भने अब यो कसरी गर्ने, त्यसको लागि नियम भनिँदैछ। पहिलो नियम, तीनवटा नियम हुन्छन्। प्रातः सूर्योदयदेखि मध्याह्न 12:59 अर्थात् 1 बजेसम्म उपर्युक्त जन्म समयमा, 1 बजेभन्दा पहिला, 1 बजिसकेपछि फेरि हुन्न, 12:59 59 सेकेन्डसम्म पनि गर्न सकियो, तर 1 बजेपछि त्यो नियम फेरि दोस्रो लागू हुन्छ। उपर्युक्त जन्म समयमा उक्त दिनको सूर्योदय काल घटाएर, सूर्योदय काल भनेको सूर्योदय कति बजे भयो त्यो घडी घन्टा मिनेट, बिहान 5:25 सूर्योदय भयो भने त्यो जन्म समयमा सूर्योदय घटाउनु, घटाएर जो शेष बस्छ त्यो शेषलाई चाहिँ नि ढाईले 2.5 गुणन गर्दा आएको आगत फल नै उपर्युक्त समयको इष्टकाल हुन्छ। नियम नम्बर 1।
जस्तो गुरु एउटा यसलाई इक्जाम्पल दिएर एउटा त्यो
मैले सबै बताउँछु,
अलिक चाँडै बुझिन्छ कि त्यो।
नै बताउँछु त्यो त। अब नियम नम्बर 2, दिउँसो 1 बजेदेखि मध्यरात्रि 12:59 59 मध्यरात्रिसम्म उपर्युक्त जन्म समयमा 12 घण्टा जोडेर उक्त दिनको सूर्योदय समयलाई घटाएर शेषलाई 2/30 अर्थात् 2.5 ले गुणन गर्दा आएको फललाई आगत फल भनेर भनिन्छ है। आगत फल भनेको यसरी गुणन इत्यादि गरेर आएको आगत फल नै उपर्युक्त समयको इष्टकाल हुन्छ। अब तेस्रो नियम अब हामी सबै आफै बुझ्न सकिन्छ। कसरी भन्दाखेरि मैले यहाँ एउटा दुईटा उदाहरण दिन्छु। उदाहरण नम्बर 1।
त्यो एकको उदाहरण थियो।
अब उदाहरण नम्बर 1, 8:32 बच्चा जन्म लिएछ भनेपछि त्यस दिन चाहिँ नि हामीहरूले पञ्चाङ्ग यहाँ हेर्नुपर्छ। पात्रोमा यहाँ छेउमा चाहिँ नि त्यस दिन चाहिँ नि कति बजे सूर्योदय भयो भनेर यहाँ लेखेको हुन्छ। सूर्योदय र सूर्यास्तको समय यो छेउमा लेखेको हुन्छ है। अहिले हामीहरूले हेरेका थियौँ अङ्ग्रेजी जो तारिख लेखेको भनेर मैले भने नि, त्यो तारिखको छेउमा चाहिँ नि त्यस दिनको चाहिँ नि सूर्योदय समय लेखेको हुन्छ। के त्यस दिनको सूर्योदय जति गतेको चाहिँ नि हामीहरूले बच्चा जन्मिएको छ त्यसको बारेमा चिना इत्यादि बनाउने प्रयास गर्छौँ, त्यो त्यस दिनको चाहिँ नि सूर्योदय समय त्यहाँ लेखेको हुन्छ। त्यो सूर्योदय समय मैले माने उदाहरणको लागि सूर्योदय काल चाहियो। अब यसको लागि के भनेको छ भन्दाखेरि सूर्योदय 5:57 भएछ। सूर्योदयको समय 5:57। कुनै व्यक्तिको जन्म यदि बिहान 8:32 हुन्छ भने उसको जन्म समयलाई घडीपलका रूपमा परिवर्तन गर्नुहोस् अथवा इष्टकालका रूपमा पनि है, यो घडीपलका रूपमा परिवर्तन गर्नुहोस् अथवा इष्टकाल बनाउनुहोस् भन्नु पनि उही अर्थ है। अब नियम नम्बर 1 ले के भन्छ, प्रातः सूर्योदयदेखि मध्याह्न 12:59 सम्म भनेपछि यो बिहानको 8:32 हो हैन?
हो।
के हो यो? बिहानको 8:32 हो। के भनेको छ भन्दाखेरि उपर्युक्त जन्म समयमा उक्त दिनको सूर्योदय काल घटाएर, सूर्योदय काल भनेको 5:57, यो जन्म समयमा सूर्योदय काल घटाउने, यो चाहिँ नि सूर्योदय, यो जन्म समय। के जन्म समय 8:32, सूर्योदय 5:57। अब यहाँ एउटा समस्या देखियो, सामान्य समस्या जस्तो देखियो है, समस्या त होइन तर समस्या जस्तो देखियो। के भन्दाखेरि यहाँ माथि 32 मिनट छ, यहाँ 57 मिनट छ। 32मा 57, जो हाम्रो सामान्य गणितीय भाषामा यसरी 32मा 57 घटाउनु पर्यो भने त हामीले यसलाई 100को अङ्क यताबाट 100 थपिन्छ र 132मा घटाइन्छ। सामान्य हाम्रो जो सामान्य भाषामा गरिने गणितीय विधि हो त्यो।
गणितीय।
तर ज्योतिषका हिसाबले अथवा घन्टा मिनटका रूपमा समयको हिसाबले यदि हामीले गणना गर्छौँ भने यताबाट एक सापट लिनुको मतलब 1 घन्टा हो। हामीले लिएको के हो? 1 घन्टा सापटी लियौँ। 1 घन्टा सापटी लिनुको मतलब 60 मिनट भयो। के भयो? 60 मिनट। अब यो 32 मिनट यसमा अझै जोडिदिने, गर्दाखेरि कति भयो? 92 मिनट भयो हैन? अब यो 92 मिनटमा 57 घटाउने, 57 मिनट घटाउने। अब यो 2मा 7 जाँदैन, यताबाट एक सापट्टि लिँदाखेरि यो 12 हुन्छ, 12मा 7 गयो 5 बच्यो। अब यता एक कम भयो, एक कम भएपछि 8 भयो, 8मा 5 गयो 3मा बाँकी रह्यो।
3
अब यहाँबाट एक यता गएको थियो, त्यसो हुँदाखेरि यहाँ 7 मात्रै बच्यो, 7मा 5 गयो 2, यता 35 हैन?
2 35।
यो समय अन्तर भयो। अर्थात् बिहान सूर्योदयदेखि लिएर यो बच्चा जन्मिँदाखेरि 2 घन्टा 35 मिनट भएको रहेछ। के यो बच्चा जन्मिँदा कति मिनट भएको रहेछ? 2 घन्टा 35 मिनट भएको रहेछ। अब यो 2 घन्टा 35 मिनटलाई घडी र पलका रूपमा परिणत गर्नु पर्यो। एकदम सरल नियम के भन्दा सूर्योदयकाल घटाएर शेष भनेको यो शेष भयो हैन? यो के हो? शेष हो। शेष कति रहेछ? 2:35 हैन? बुझ्यो कि नै कुरा हैन? अब यो जो शेष 2:35 छ यसलाई 2.5 गुणा गर्ने। एकचोटि यहाँ लेखिसकेपछि सिधै पुरै पुरै भयो, यहाँ फेरि यति लेख्यो भने एकदम सरल तरिकाले यो 2 गुणा भयो, त्यति जोड्दा 2 गुणा भयो। अब यो 35को आधा यता लेख्ने, 17 दुना 34, 17 30 हुन्छ, यसरी लेख्ने। घडी पल विपल पनि मैले लेखाइसकेको छु हैन? यो पल विपलका रूपमा परिणत हुने हो। 17 30को आधा भयो, 35को आधा 17 30, 1को आधा 2को आधा 1। अब यो सबैलाई सिधै जोडिदिने, 2.5 गुणा हुन्छ। एकदम सरल तरिका। 30 हैन, 5 गुणा 10 र 7 17, हात लाग्यो 1, 3 3 6 1 7 र 1 8। अब यहाँ 87 मिनट भयो। अब 2 2 4 र 1 यो 5।
5।
अब यो 60 मिनटभन्दा धेरै भएपछि त घन्टामा परिवर्तन गर्नुपर्छ के हैन? 60 मिनटभन्दा धेरै यदि मिनट देखिन्छ भने त हामीले अब 1 वर्ष 15 महिनालाई 1 वर्ष 3 महिना भनेर भनिँदैन, हाम्रो व्यवहारिक भाषामा सवा वर्ष भनेर भनिन्छ।
के त्यस्तै चाहिँ नि
6 घन्टा।
अब यो घडी र पलका रूपमा गर्दा यो 87 60 87 जति पल यहाँ जति चाहिँ नि पल धेरै देखिन्छ नि त्यो पल माथि पल लेख्ने, तलतिर चाहिँ नि 60 भन्दा धेरै देखियो भने घटाइदिने। यो 87मा 60 घटाइदिने, यो 7 बज्यो 8मा 6 गयो 2, 27 पल। अब यो एक चाहिँ नि यो हात लाग्यो, हात लाग्यो एक सम्झेर यहाँ चाहिँ नि के गर्नु पर्यो भन्दा 6 घडी 27 पल 30 विपल, घडी पला विपला। अब इष्टकाल कति भयो? इष्टकाल 6 घडी 27 पला 30 विपला। यो चाहिँ नि इष्टकाल भयो। बुझ्यो कि नै? यी सबै यसरी यहाँ बुझ्यौँ। अब दोस्रो नियम नेपाली कसरी लेख्नु छ भने लेखौँ।
बुझेँ। 30 के माथिको चाहिँ तलतिर ल्याउने हो। 30 30 छ नि त्यहाँ।
इष्टकाल भनेको
इष्टकाल, इष्टकाल भने इष्टकाल मात्र भएपछि इष्टकाल हो यो। इष्टकाल
माथिको के 1 17 30 छ नि त्यहाँ।
माथि पनि त्यो
17 20
माथि पलसतिर
1 घडी 17
पला 30 विपला।
पला 30 विपला।
30 तलतिर फेरि त्यति होला।
त्यो यत्तिकै रहन्छ नि।
त्यो
अब यसमा त यहाँ 0 0 भयो के यहाँ केही पनि आएन। यो 35को आधा त 17.5 हुन्छ नि जान्छ।
बुझेन त्यो, अझै बुझेन। ठिक छ, हुन्छ हुन्छ।
होइन, ढाई गरेको थिएँ।
बुझिन्छ अझ यसलाई अझ प्र्याक्टिस गरेपछि बुझिन्छ।
दुई चारचोटि भयो भने बुझ्नु।
ल आजलाई यति। इष्टकालको एउटा चाहिँ प्रवेश गऱ्यौँ होइन, त्यसलाई फेरि चाहिँ रिपिट गरौँला र राम्रोसँग अझ बुझिन्छ। आजलाई अहिलेलाई अब यति नै है त।